हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे मात परिपूजकेभ्यं त्वमेश्वरि देव चराचरस्य। ओम श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। नारद उवाच। पौरोहित्यायं भगवानं व्रतं काव्यं किलासुरे सण्डामर्कसुतौ सत्यं तस्य दैत्यराजं गृहान्तिके। तौराज्ञा प्राप्य तं बालं प्रह्लादं नयकोविदं पाठयामासतो पाठ्यानं याचरं सुरबालकान्। यत्तत्रं गणना प्रोक्तं शुश्रूवेणुपपाठ च न साधु मनसा मेने सोपासनं ग्रहाश्रमय। एकदासुराराष्ट्रं पुत्रमशाङ्कमारोग्यं पाण्डवं प्रपचं कथ्यतां वशं मन्यतं साधु यतवान्। प्रह्लाद उवाच। तत्साधु मन्यं सुवर्णं देहिनां सदां समृद्धि गरं धीमासनं गृहात् हित्वानं तवासानं कृतवतं कुपं वनं गतो यदरिमाश्रयत्। नारद उवाच। श्रुतं पुत्रगिरौ दैत्यं परपक्षं समाहितां जाजां बुद्धिबालानां विद्यते परबुद्धिभिः। सम्यग्विघ्नं धारयातं बालो गुरुगृहं द्विजितिभिः विष्णुपक्षं पक्षै प्रतिक्षणं विधेतास्यं ध्रियतः। गृहमानीतमाहूयं प्रह्लादं दैत्ययाजकः प्रशस्त्यं श्रवणायाचं वाचा समं पृच्छन्तं सामधे। वशं प्रह्लादं भद्रं ते सत्यं कथयं मां वृषा बालानि कुतस्तुन्वेषं बुद्धिविसर्पय। बुद्धिभेदपरकृतमुताहो ते सुतो भवत् भन्यतां श्रोतुकामानां गुरूणां कुलनन्दनं। प्रह्लाद उवाच। स्वं परमेश्वरां सदामानं पुंसां यन्मायं कृत विमोहितं धियां दृष्टं तस्मै भगवते नमः। स यदानुव्रतं पुंसां पशुबुद्धिविविधते अन्यं यसं यथा योऽसं समीहेत्यं भेदगता सदे। स यसमात्मपरापरे नाशं यतं बुद्धिविरोत्यमानं नो कर्मणो निरूपते। मोहन्ति यदुमतिं वेदवादिनो ब्रह्मद्वयं हेतं विनन्ति ते मे मतित। यथा भाम्यं तया महानां स्वयं कर्मणं सन्निधौ तथा मे विदधे चेतं चक्रणं पाणेयचं दृष्टया। नारद उवाच। यथावदं ब्राह्मणयोतानां वीररामं महामते तं निर्भत्यं चानां कुपितं स निदो राजसेवकः।
आनीयेत मरे मित्रं समाकशं कश्यप शङ्करः कुलङ्गारस्यं दुर्बुद्धिं श्रुतो देयिदितो दमः। दैत्ये चन्दनं नवने जातोऽयं कण्टकध्रुवं यन्मूलं मूलं परशुरिणं लातितनं व्रक। इति तं विविधोपायं विसर्जनं यथार्जनादिभिः प्रह्लादं ग्रहणं यामासं त्रिभगस्यं योपदादनं। ततं येनं गुरु आज्ञां ज्ञाते यज्ञं चतुष्टकं दैत्येन्द्रं दर्शयामासं मातृमिष्टं मङ्गलकृतम्। पाटयो पतितं बालं प्रतिनद्याचिसासुरं परेशदोजं चिरं दोभ्यं परमां पापनिर्वृतम्। आरोग्यं मम वग्रायं मूर्धन्यं श्रोकलां भुवि आसेचनं विकसं दुःक्रं मिदमहं युधिष्ठिरः। हिरण्यकशिपुरुवाच प्रह्लादनानुवाचानं तादं चोहितं कृचितोत्तमं कालेनौपरसानं युषानं यदशिक्षं गुरुवर्गवान्। प्रह्लादुवाच श्रवणं कीर्तनं विष्णु स्मरणं पास्तसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमातम् आत्मनिवेदनम्। इति पुंसापेतां विष्णु भक्तिचेतनं लक्षणं क्रियते भगवतस्वात्रो यादां तन्ममेहं धितमुत्तमम्। निशम्ये ततं सुतवचो हिरण्यकशिपुस्तदा गुरुपुत्रमुवाचेतं रुषं प्रपुतरिताधर। ब्रह्मबन्धु किमेतत्यं विवक्ष्यं श्रेयात् सदा असारं ग्राहितो बालो मामनादृश्यं दुर्मते। सन्ति आसाधवो लोके दुर्मनासं छन्दवेषिणं तेषामुदेत यदमथं काले रोगपातकिनामिव। गुरुपुत्र उवाच न मत प्रणिनं न मत परं प्रणयं सुतो बदलैशं तवेन्द्र शत्रो नैसर्गिक्यम् अस्थिरस्यं राजनीचं मणिं कथयां सोमानः। नारदवाच गुरुवर्णं गुरुर्णवं प्रतिभौतं भूयम् आसुरं सुतं न चेदं गुरुमुखे तं ते कुतो सुभद्रां सतीमते। प्रह्लादवाच मर्दिनं कृष्ण परमोद्धतं वामिथो विपत्ते गृहवर्तानम् अन्दातं गोविन्दं विसर्जतां तमिस्त्रं पुनः पुनर्जं विवर्तवर्णमनः। न ते विदुस्वार्थगतिं हिं विष्णुदुरसरायां ये बहिरथमाननि अन्धा यथान्द्रयरूपनीयमानां वाचि सन्त्यानं ध्रुपाचिनं वृथा। नैषामस्थिता भोद्रकाशीनां स्मृतं परायुगं यथार्थं मय्यसां पादरजोऽभिषेकं निःशकेचनानां न वृत्तीनां यावतः। इति उक्तं परतं पुत्रं हिरण्यकशिपुं रूपा अन्धिकृतात्मां सोत्सङ्गनिरस्यं महीतते। आहारमर्षणं रूपारुषास्पृष्टं कषाये भूतलोचनं वद्यात्माचरं स्वयं बन्धो निशासरयतं नैऋत्यतः। अहं मे भातृयां सोऽहं हित्वां शोभानं सोधवधं पितृभ्यः हर्तुपादौ विष्णुदर्शं सर्वदचे। विष्णुवांसाद्वसौ किं नु करिष्यतानु समाजस सौहदं दुरस्तनं पितृरहायनां पञ्चहायन।
परोपस्पत्यं हितकृष्टं देवतं स्वयदनं समातोषनं हित छिन्दादतं गं यदुतात्मनहितं शेखं सुखं जीवितं यति वर्जना। सर्वैरुपायतं तव्यं संयो सम्भोजशयनासनये सुहल्लिङ्गधरं शत्रुमुनिदुष्टं मिवेन्द्रियं नैरिताष्टं समाधिष्ठां वर्णाम्बे शूलपारायणं तिग्मद्रष्टकालात् सिंहस्तामस्यानं श्रुशिरोरुहा। नन्दन्तो भैरवातात्राणि दावीक्षन्ति विजयतिं वादिनम् आसीनं चाहनं चक्षुलै प्रह्लादं सर्वमं मसु। परे ब्रह्मणा निर्देशं भवत्पातनं खिलात्मनि युतात्मना सबलमासनं पुण्ययस्य वे सक्रिया। प्रमसे पत्यतं तस्मिनं दैत्येन्द्रं परिशक्तिन चकारं तदपोदोपायनं वन्दते युधिष्ठिरः। दिग्जये दर्शकैश्चम् अभिचारावपातनये मायावी सन्निरोधैशं वरदानैर्भोजनैः हिमवाद्यं गृहसलिलै पर्वताकर्मणैरपि चिन्तां ध्रियतां प्राप्तं तकर्तं नाभ्यायतं पततं। यसं मे ब्रह्मसाधुक्तं यदुपायासं निर्भिता त्यस्तै द्रोहरं सर्दमभयमुक्तं स्वनैवं तेजसा। वर्तमानो विदुरैवै बालोपेजन जडधीरयग् न विपस्तरिं मनार्थं सोनसेनं इवं प्रभु। अप्रमेयानुभावो यत्मुकुन्तं श्रियोतनं पर नूनं एतं धीरोधेनं मृत्यु मे भविता न वा। इति तं चिन्तयां किञ्चित्तल्मलानि श्रियं मधुसुमुखं सण्डामकारावसनसौ विविक्तम् इति वोचत्। जितं त्वयेकेनं जगत्पथं भोगवृतं जगन्वासनं समाधिन्यपत न तस्यं चिन्तं तव नाथं चप्यं न वयं शिशूनां गुणदोषयोपदम्। एवं तु पाशये वरुणस्यं वटयं नियतिभितो न पलायते यथा बुद्धिचं पुंसो भयानाशं सर्वे सेवां यावतं गुरुभार्गवम् आगमिष्यति। तथेति गुरुपुत्रो तक्तं मनुज्ञानये तं ब्रवीत धर्मामहास्तुपदेष्टानां राज्ञां ये गृहमेधिनां। धर्ममर्थं च कामं च निरतरं चानुपूर्वशः प्रह्लादयो चतुराजनं प्रसितावनताय च। यथा यथा त्रिवर्गं गुरुभिरात्मनि उपशिक्षितं न साधु मीनं तच्छेयां द्वारा रामोपवर्णिताम्। यथाचार्यं परावृतो गृहमेधि कर्मसु वैश्यं बालकतृणं सोपहूतं कृतक्षणैः। अथ तानं क्षीणायां वाचां प्रलयुतं महाबुधम् उवाचं विद्वांसस्थनिष्ठानां कृपया प्रहसन् सन्निभः। ते तु तदं गौरवातं सर्वे तोलं क्रीडपदा परीक्षिता बालानं दूषितं धितो धियो द्वन्द्वरमेरिते हितये। पयोरुपासतं राजेन्द्रं तस्यानं हृदये क्षणं तानहं कर्णो मैत्रो महाभागो बतोसुर। इति श्रीमद्भागवते महापुराणे सप्तम स्कन्धे प्रह्लाद दानुचरित्रे पञ्चम अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा नारदजीले भन्नुहुन्छ, असुरहरूले भगवान शुक्राचार्यलाई आफ्नो पुरोहित बनाएको कुरा प्रसिद्ध छ। अत सण्ड र अमर्क नाम गरेका दुईवटा छोरा दैत्यराज हिरण्यकश्यपको राजमहलनिर बस्दथे। राजाले पठाएका नीति पुराण बालक प्रहलाद तथा अरू असुर बालकहरूलाई समेत ती दुवै पाठ्य विषय दण्डनीय पढाउने गर्थे। प्रहलाद गुरुले पढाएको पाठ सुन्थे र सुनिसकेपछि जस्ताको तस्तै गरी सुनाइदिन्थे, तर यो आफ्नो हो, यो अर्काको हो, यस्तो असल ग्राहकले युक्त भएको यो त्यो पाठ उनको मनमा असल लाग्दैन थियो। हे महाराज युधिष्ठिर, एक दिन दैत्यराज हिरण्यकश्यपले छोरा प्रहलादलाई काखमा राखेर सोध्यो, हे बाबु भन त, तिमीले कुन कुरालाई उत्तम सम्झेका छौ? प्रहलादले भन्नुभयो, हे असुर श्रेष्ठ पिताजी, संसारका प्राणीहरूको बुद्धि म हुँ मेरो हो भन्ने झुटो आग्रहमा परेर अत्यन्त उद्विग्न भइराखेको छ। यस्ता प्राणीहरूको निम्ति आफ्नो अधपतनको मूल कारण घाँसले ढाकिएको अँध्यारो इनार जस्तो घरलाई छाडेर वनमा गएर भगवान हरिको आश्रय ग्रहण गर्नु नै उत्तम हो भन्ने सम्झन्छु। त्यसपछि फेरि नारदजीले भन्नुभयो, आफ्नो छोरो प्रहलादको मुखबाट शत्रु पक्षको प्रशंसाले युक्त भएको कुरा सुन्दाखेरि हिरण्यकश्यपले खित्का छोडेर हाँस्यो र भन्यो, अहो, बहकाउँदा बालकहरूको बुद्धि यसै गरी भ्रष्ट हुन्छ। अत यसलाई गुरुको घरमा लिएर जाऊ र ती ब्राह्मणहरूले राम्रोसँग यसको रेखदेख गरून्। गुरुको घरमा विष्णुका ब्राह्मणहरू गुप्त वेशले बसेको जस्तो प्रतीत हुन्छ। उनीहरूले यसको बुद्धि बिगार्न नपाउन्। दैत्यहरूले प्रहलादलाई गुरुको पाठशालामा पुर्याइसकेपछि पुरोहितहरूले उनलाई आफूनिर बोलाएर फकाई फुलाइकन शान्तिपूर्वक अत्यन्त मधुर स्वरले सोधे, बाबु प्रहलाद, तिम्रो कल्याण होस्। हामीले सोधेका कुरा नढाँटिकन साँचो भन त। अरू कुनै बालकको त बुद्धि बिग्रेको छैन, खालि तिम्रो बुद्धि मात्रै कसरी यस्तो उल्टो हुन गयो? हे कुलनन्दन, हजुरलाई कसैले बहकाएको हो कि वा स्वयं त बुद्धि बिग्रेको छैन, खालि बुद्धि यस्तो हुन गएको हो। हेर, हामी तिम्रो गुरु हौँ, हामीलाई यो कुरा सुन्ने इच्छा भइराखेको छ, तसर्थ साँचो साँचो कुरा चाहिँ भनिदेऊ भन्दाखेरि प्रहलादले भन्नुभयो, जसको बुद्धि मोहले ग्रस्त भएको हुन्छ तिनैको बुद्धिलाई भगवानको मायाले गर्दा यो मेरो हो, यो अर्काको हो भन्ने असत ज्ञानले दूषित गर्दछ। ती मायापति भगवानलाई नमस्कार गर्दछु। उनै परमपुरुष भगवानको जब जीवनमाथि अनुग्रह हुन्छ नि त्यसको पार्श्विक बुद्धि नष्ट हुन्छ। यही पशु बुद्धिले गर्दाखेरि यो व्यक्ति अर्को हो र म अर्को हुँ भन्ने किसिमको झुटो भेदभाव पैदा हुन्छ। यो आत्मा नै परमात्मा हो। उसको स्वरूप नजानेकाले नै अज्ञानी व्यक्तिहरू यो आफ्नो हो, यो अर्काको हो, यस प्रकारको भेद गरेर उसको वर्णन गर्दछन्।
उनीहरूले यस्तो गर्नु पनि ठिक हो, तर कारण ब्राह्मण आदि गरिएका ठुला ठुला वेदवासी समेत आत्मज्ञानमा मोहित हुन्छन्। उनै आत्मस्वरूप परमात्माले हजुरको भनाइअनुसार मेरो बुद्धि बिगारिराखेको छ। हे ब्राह्मण, जसरी फलाम स्वयं चुम्बकनिर तानिएर आउँदछ, त्यस्तै गरेर चक्रपाणि भगवानको स्वच्छ छन्द इच्छा शक्तिले मेरो चित्त पनि संसारदेखि विरक्तिएर उनीतिरै बलपूर्वक तानिन लागेको छ। त्यसपछि नारदजीले भन्नुभयो, परम ज्ञानी प्रहलादजी आफ्ना ब्राह्मण गुरुलाई यति भनेर चुप लागिसकेपछि पुरोहित बिचरा राजाका सेवक हुनाले पराधीनमा थिए। जोकिएर प्रहलादलाई हप्काउँदै भन्न लागे, अरे त्यहाँ को छ मेरो बेत नलिएर आओ, यसले हाम्रो यसमा कलङ्क लगाउन लागेको छ। यस्ता दुर्बुद्धि कुलाङ्गाको निम्ति साम दाम दण्ड भेद यी चार उपायमा चौथो अर्थात् दण्ड नै शास्त्रमा ठिक भनिएको छ। दैत्यको वंश चन्दनको वन हो, यसमा यो बालक काँडै काँडा भएको रुख जस्तो भएर उम्रन आएको छ। विष्णु यस वनको जडो काट्ने बन्चरो भएका छन् र यो बालक त्यस बन्चरोको बिँड सहायक भइराखेको छ। यस प्रकारसँग हप्काई दब्काई लप्काई आदि अनेक उपायले प्रहलादलाई तर्साइसकेपछि गुरुजी फेरि उनलाई धर्म अर्थ कामको प्राप्ति गराउने विद्या पढाउन लाग्नुभयो। केही कालपछि प्रहलादले साम दान भेद दण्ड सम्बन्धी चारै विषय जानिसके भन्ने कुरा बुझिसकेपछि गुरुले उनलाई आमा भए ठाउँमा लानुभयो। आमाले पनि प्रहलादलाई सिँगार गराएर पिता हिरण्यकश्यपपुरनिर लगिन्। प्रहलादले आफ्ना पिताको चरणमा टाउको राखेर ढोग गरे। हिरण्यकश्यपले उनलाई उठाएर आशीर्वाद दियो र दुवै हातले धेरै बेरसम्म अँगालो हालिराख्यो। यति बेला उसको हृदयमा अत्यन्त आनन्द भएको थियो। यो युधिष्ठिर, हिरण्यकश्यपले हँसिलो मुख लगाएर प्रहलादलाई काखमा राखेर उनको मस्तकमा सुँघ्यो र आँखाबाट झरेका आनन्दका आँसुले उनको शरीर भिजाउँदै यस प्रकारसँग भन्न लाग्यो कि हिरण्यकश्यपले भन्यो, हे चिरञ्जीवी छोरा प्रहलाद, यतिका दिनसम्म तिमीले गुरुबाट जति कुरा सिक्यौ नि त्यसमध्ये कुन चाहिँ असल कुरा मलाई भन, कुनै एउटा भन त बाबु भन्दाखेरि प्रहलादले भन्नुभयो, हे पिताजी, विष्णु भगवानको भक्तिको 9 भेद छ। भगवानका गुण लीला नाम आदिको श्रवण, उनकै कीर्तन, उनको नाम रूपको स्मरण, उनको चरणको सेवा, वन्दना, दास्य भाव, सखा भाव एवं आत्मसमर्पण। भगवानलाई समर्पण गरेर यी 9 प्रकारको भक्ति कसैले गर्यो भने मेरो विचारमा त त्यही नै सर्वोत्तम अध्ययन हो। तसर्थ गुरुजीले त मलाई यो कुरा सिकाउनु भएनन्। छोराको यो कुरा सुन्नासाथ हिरण्यकश्यपको ओठ रिसले थर थर काम्न थाल्यो र त्यसले गुरुपुत्रलाई भन्न लाग्यो, ए दुर्मति नीच ब्राह्मण हो, तिमीहरूले त मेरो निधारमा निरादर गरेर यस बालकलाई कस्तो निसार शिक्षा दिएछौ। तैँले अवश्य मेरो शत्रुको आश्रय लिएको रहेछ। ठिक हो, संसारमा अनेक दुष्टहरू कपट भेष धारण गरी बाहिर भित्र मित्र जस्तो भएर रहन्छन्, तर लुकी लुकीकन शत्रुको काम गर्दछन्। तर जसरी लुकी लुकीकन पाप गर्नेहरूको पाप समय पुगिसकेपछि रोगको रूप लिएर प्रकट हुन्छ, ठिक त्यस्तै गरी कालान्तरमा उनीहरूको रूप पनि प्रकट नभई छाड्दैन। त्यसपछि गुरुपुत्रले भन्नुभयो, हे इन्द्रका शत्रु, हजुरको छोरा जुन कुरा भनिरहेको छ नि त्यो मैले अथवा अरू कसैले बताएका पढाएका होइनन्। हे राजन, यो यसको जन्मैदेखिको स्वाभाविक बुद्धि हो। तसर्थ क्रोध शान्त गर्नुहोस् र व्यर्थमा मलाई दोष नलगाउनुहोस्।
त्यसपछि नारदजी भन्नुहुन्छ, गुरुले यस प्रकारसँग उत्तर दिइसकेपछि हिरण्यकश्यपले फेरि प्रहलादलाई सोध्यो, यस्तो अहित गर्ने तेरो खोटो बुद्धि गुरुको उपदेशबाट भएको होइन भने बता, यो आयो कताबाट? प्रहलादले भन्नुभयो, गृहस्थी आश्रममा आसक्त भएका व्यक्तिहरूको बुद्धि स्वत आफै या कसैले सिकाउनाले अथवा आफू जस्तै मिलिएको सङ्गतले भगवान श्रीकृष्णमा लाग्न सक्दैनन्। इन्द्रियहरू वशमा नहुनाले यिनीहरू चपाएको कुरालाई फेरि चपाए जस्तै गरेर भोगिसकेका विषयलाई फेरि फेरि भोग्नको निम्ति संसाररूपी घोर नरकमा बारम्बार प्रवेश गर्दछन्। मूर्खताले गर्दा इन्द्रियले देखिने 12 विषयलाई नै जसले परम इष्ट सम्झेका छन् त्यस्ता विषयासक्त प्राणी अन्धोको पछि लाग्ने अन्धो मानिस झैँ गुरुको उपदेशबाट पनि हाम्रो स्वार्थ र परमार्थ विष्णु भगवान नै हुन् भनेर बुझ्न सक्दैनन् भने यिनीहरू वेदवाणी रूप ईश्वरको मोटो डोरीले कर्मजालमा जकडिएका हुन्छन्। जबसम्म यिनीहरू अकिचन भगवत प्रेमी महात्माहरूको चरणको धुलोको स्नान गर्दैनन् तबसम्म यिनीहरूको बुद्धि काम्य कर्मको पुरा सेवन गरे तापनि भगवानको चरणको स्पर्श गर्न भने सक्दैनन्। भगवानको चरण स्पर्शले जन्म मृत्यु रूप अनर्थको सर्वथा नाश भएर जान्छ। प्रहलादजी यति भनेर चुप लाग्नुभयो। हिरण्यकश्यपले भने रिसले आगो भएर उनलाई आफ्नो काखबाट उचालेर तल भुइँमा पछाड दिनुभयो। प्रहलादको कुरा उसलाई सही नसक्नु भएर रिसै रिसले आँखा रातो गराएर भन्यो, हे दैत्य हो, यसलाई यहाँबाट बाहिर लगिहाल र झट्टै मारिया पनि हाल, किनकि यो मारिन योग्यको लायक छ। यो पापी आफ्ना बाबु बन्धु बान्धवलाई छाडेर आफ्नो काकाको हत्या गर्ने विष्णुको चरणको कमारोले झैँ पूजा गर्दछ। यस रूपमा यो मेरो भना भाइलाई मार्ने विष्णु नै आएको हो, जसले 5 वर्षकै अवस्थामा आफ्ना आफ्ना बाबुमाथिको छाड्न गाह्रो पर्ने स्नेहलाई छाडिदियो। त्यस्तो कृतज्ञले दुरात्मा विष्णुले के न के उपकार गर्लान्। औषधि झैँ कुनै मलाई पराई भए तापनि आफ्नो हित गर्ने छ भने त्यसलाई एक किसिमले आफ्नो छोरो सम्झनु पर्दछ। तर आफ्नै शरीरबाट जन्मिएको छोरो दुःख दिने भएर निस्क्यो भने रोग झैँ त्यसलाई आफ्नो शत्रु सम्झनु पर्दछ। अरूको के कुरा गरौँ, स्वयं आफ्नो शरीरको कुनै अङ्ग दुःख दिने लाग्ने भयो भने त्यसलाई काटेर फ्याँकिदिनु पर्दछ, किनकि त्यसलाई मिल्काएको खण्डमा शेष र शरीर सुखसँग जीवित रहन सक्छ। भोजन गर्दा, सुत्दा अथवा बस्दाखेरिको जुन समयमा पनि यसलाई कुनै न कुनै उपायले मारिदेऊ, किनकि जसरी भोगमा आसक्त भएको दुष्ट इन्द्रियले योगी जन अनिष्ट गर्दछ, आएको यस शत्रुले मेरो कुभलो नै गर्नेछ। हिरण्यकश्यपले यस प्रकारको आज्ञा दिनासाथ तिखो दारा विराल मुख तामाको रङ्ग समानका राता राता दारी जुङ्गा र कपालका रौँ भएका राक्षसहरू हातमा त्रिशूल लिएर मारकाट गर्दै अत्यन्त चर्को स्वरले चिच्याउन लागेर त्यहाँ बसिराखेका प्रहलादजीको सम्पूर्ण मर्म स्थानमा त्रिशूलले प्रहार गर्न लागे। यस समयमा प्रहलादजीको चित्त परमात्मामा लीन भइराखेको थियो। तसर्थ उनीहरूका यी सबै प्रहार ईश्वरमा विश्वास नभएको पापीले सत्कर्ममा नगरेको हुँदो झैँ व्यर्थ हुन गयो र हे युधिष्ठिर, त्रिशूलको प्रहारले प्रहलादले शरीरमा केही असर नगरेको देख्दाखेरि हिरण्यकश्यप मनमा अत्यन्त शङ्का हुन गएर अब त प्रहलादलाई मार्नको निम्ति ऊ अत्यन्त हठ गरेर किसिम किसिमको उपाय गर्न लाग्यो। ठुला ठुला मतवाला हात्तीले कुल्चाउँदा, विषालु साँपले टोकाउँदा, जादु टुनामुना गर्दा, पर्वतको टाकुराबाट खसाल्दा, सम्बरसासुरद्वारा नाना प्रकारको मायाको प्रयोग गराउँदा, अँध्यारो कोठामा थुन्दा, विष खुवाउँदा, खान नदिँदा, हिउँ नै हिउँ भएको ठाउँमा बल्दो आगोमा एवं समुद्रमा फ्याँक्दा, आँधीमा पार्दा, पर्वतमुनि थिच्दा इत्यादि कुनै उपायले पनि निर्दोष बालकको वध गर्न नसक्दा आफ्ना सबै उद्यम व्यर्थ भएकोले हिरण्यकश्यपलाई ठुलो चिन्ता परेर प्रहलादलाई मार्नको निम्ति उसको बुद्धिले कुनै उपाय नै विचार गर्न सकेन। ऊ मनमा विचार गर्न लाग्यो, अहो, मैले यसलाई अनेक दुर्वचन भने, मार्नको निम्ति नाना उपाय गरेँ, तर मेरो द्रोह र सबै दुर्व्यवहारबाट यो बिना कसैको सहायताले आफ्नै प्रभावद्वारा बाँच्दै गयो। बालक भए तापनि यो निशङ्क भावले मेरो नजिक बसिराखेको छ। यसमा अवश्य केही सामर्थ्य हुनुपर्दछ। जसरी सुनशेष आफ्नो बाबुको व्यवहारले गर्दा उसको विरोधी हुन गएथ्यो, त्यस्तै गरी यसले भने पनि मैले गरेको अपकारलाई बिर्सने छैन। न यो कोहीदेखि डराउँछ, न यसको मृत्यु नै हुन्छ। यसको प्रभाव जानिसक्नु छ नजानिसक्नु छ। योसित विरोध गर्नाले अवश्य मेरो मृत्यु हुनेछ। सम्बन्ध त नहोस् पनि कारण म अमर छु। यस प्रकारको चिन्ताले गर्दा उसको मुख कान्ति मलिन हुन गयो। उसलाई टाउको निहुर्याएर बसिराखेको देख्दा शुक्राचार्यका छोरा सण्ड र अकर्मले एकान्तमा लगेर भने, हे स्वामी, हजुरलाई एक्लैले तिनै लोकमा विजय प्राप्त गर्नुभएको हो। हजुरको आफ्नो आँखी भौँ बङ्ग्याउँदैमा सारा लोकहरू थर्कायमान हुन्छन्। हजुर समान प्रतापीको निम्ति म कुनै प्रकारको चिन्ताको कुरा देख्दिनँ प्रभु। वास्तवमा यस्तो सानो बालकको व्यवहारमा भलो कुभलोको विचार गर्नु ठिक होइन, किनकि बेला पुगिसकेपछि यी सबै छुट्न सक्छन्। जबसम्म पिता शुक्राचार्यजी आउनुहुन्न तबसम्म यसलाई वरुण पासाले बाँधिरहो। यस निम्ति यो डराएर कतै भाग्न नपाओस्। तबसम्म यसको उमेर पनि बढ्नेछ। अवस्थाको वृद्धिले तथा गुरु सेवाले प्राय अनेक मानिसको बुद्धि मूर्खको देखिएको छ। हिरण्यकश्यपले ठिक भन्यौ भनेर गुरुपुत्रको कुरा सम्झना गरे उनीहरूलाई भन्यो, अब यसलाई गृहस्थी राजाको जुन धर्मको पालन गर्दछन् त्यही धर्मको उपदेश गर्नुपर्दछ। हे महाराज पुरोहित युधिष्ठिर। यसपछि ती गुरुपुत्रले अति विपत्ति एवं नम्र स्वभावमा भएका प्रहलादलाई पाठशालामा मेरो लगेर क्रमशः धर्म, अर्थ, काम केवल यी तीन कुरा पुरुषार्थको शिक्षा दिन लागे। गुरुले केवल अर्थ, धर्म र कर्मको कामको मात्र शिक्षा दिने हुनाले प्रहलादजीलाई यस किसिमको शिक्षा ठिक लागेन, किनकि यस्तो शिक्षा राग दोषादि द्वन्द्व र विषय भोगमा रमाउनेहरूका लागि मात्र उपयोगी बताइराखेको छ। एक दिन गुरुजी आफ्नो घरको काम गर्न बाहिर गएका थिए। छुट्टी पाएकोले समान उमेर भएका बालकहरूले प्रहलादलाई आफूसँग खेल्नको निम्ति बोलाए। प्रहलादजी परम ज्ञानी थिए। उनले नजान्ने बुझेको कुनै पनि कुरो थिएन। तसर्थ उनलाई ती बालकहरूले यही अवस्थामा परमार्थको केही शिक्षा पाएनन् भने यिनले कहिले पनि जन्म जन्म मरण चक्रबाट छुटकारा पाउने छैनन् प्रभु भन्ने कुराको ज्ञान आएको थियो। अन्त्यमा मधुरो स्वरले उनीहरूलाई आफूतिर बोलाएर उनीहरूमाथि कृपा गरे। हाँसी हाँसीकन उपदेश दिन लाग्नुभयो, हे महाराज युधिष्ठिर, उनीहरू अहिले बालकै थिए, तसर्थ उनको बुद्धि राग द्वेष दिमा रमाउने विषय आदि पुरुषहरूको उपदेश र आचरणले गर्दा दूषित हुन गयो। राजकुमार हुनाले प्रहलादजीलाई सबैले मान्दथे। यसैले उनले बोलाउने बित्तिकै सबै आफ्नो आफ्नो खेलकुदको सामग्री छोडेर उनीनिर गई उनको चारैतिर बसेर अत्यन्त प्रेमसँग एकपटक एक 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 लगाएर उनलाई हेर्न लागे। भगवानका परम प्रेमी भक्त प्रहलादको हृदय उनीहरूलाई देख्दा करुण एवं मैत्री भावले पूर्ण हुन गयो र उनीहरूलाई भन्न लाग्नुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। आजलाई बिदा, सम्पूर्णमा प्रणाम। श्रीमद्।